इन्जिनियरले प्रमाणित गरेको नक्सा तपाईँलाई दिएको छ
उहाँहरूले त सबै फिगर बनाउनु भयो होला।
होला कि हो?
हो हो हो, म बनाउनु भयो होला, मसँग छैन।
छ कि छैन तपाईँसँग?
एउटा दुधौरा नदीको किनारमा यत्रो ठुलो पोखरी बनाउनु,
तपाईँले नगरपालिकासँग सहकार्य गर्नुभएको छ कि छैन?
नगरपालिकासँग वाडामा त सहकार्य कुनै अर्थै रहेन नि।
पोखरी बनिरहेको छ। यो पोखरीको अहिले कुनै इन्जिनियरिङ भएको छैन। यसको मापदण्ड नै हामी माग्दाखेरि मापदण्ड उहाँ दिन सक्नु भएन। नमस्कार, म ओम प्रवेश यादव, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल वन खबर। अहिले छौँ हामी बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिकाको वार्ड नम्बर 11 मा, जहाँ दुधौरा नदीको छेउमा एउटा ठुलो पोखरी बनेको छ, जुन पोखरी अहिले यो ठाउँको गौरवको योजना भनेर भनिरहेछन्। तर यो पोखरीको बारेमा हामी जानकारी लिँदाखेरि अहिलेको यसको अवस्था हेर्दाखेरि यो पोखरी एउटा खतराको जोनमा रहेको छ। किनकि दर्शकवृन्द, अहिले तपाईँ यो दृश्यमा हेरिराख्नु भएको छ कि दुधौराको छेउमा रहेको यो तटबन्ध नै भत्केको छ। अहिले बारिसको मौसम आइसकेको छ, आजै पानी पर्ने सम्भावना ठुलो देखिएको थियो र पानी पनि केही परेछ। भोलिकै दिनमा यदि ठुलो पानी पर्यो भने यो तटबन्ध जुन टुटेको छ त्यहाँबाट पानीको वेगले यो पोखरीलाई बगाउन पनि सक्छ। एउटा दुधौरा नदीको किनारमा यत्रो ठुलो पोखरी बनाउनु यो कतिसम्मको राम्रो योजना हो, यसको बारेमा हामी बुझ्यौँ। त्यसपछि यहाँको धेरैजसो व्यक्तिको विचारमा के आयो भने यो दुधौराको छेउमा नबनाउनु पर्ने। र अहिले हामी यो व्यवस्थापन समिति यो जुन यो पोखरी बनिरहेको छ, यो पोखरी बनाउने समितिसँग सोद्धाखेरि के जवाब आयो भन्दाखेरि यो समितिको अहिले जुन पोखरी बनिरहेको छ यो पोखरीको अहिले कुनै इन्जिनियरिङ भएको छैन। यसको मापदण्ड नै हामी माग्दाखेरि मापदण्ड उहाँ दिन सक्नु भएन। अर्थात् यो नदीको किनारमा बन्दाखेरि यो नदीसँग हुने क्षति, भौतिक अवस्थाको संरचना माग्दाखेरि भोलिको दिनमा इन्जिनियरिङ कस्तो छ त्यो माग्दाखेरि अहिले उहाँसँग नापी नक्सा थिएन।
सर नमस्कार, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। यो जुन तपाईँको दुधौरा नदीमा पोखरी जस्तो हामी देखिरहेछौँ बनिरहेछ, यो कहाँको बजेट कसरी बनिरहेछ त्यसको बारेमा एकचोटि प्रश्न पारिदिनुहोस्।
नमस्कार, मेरो नाम विद्यालाल शाह, म यहाँका सर्वसाधारण व्यक्ति र चाहिँ यो बजेट हजुरले भन्नुभयो कहाँबाट आएछ भने यो भू संरक्षण यो प्रदेश मन्त्रालयबाट, प्रदेशको वन मन्त्रालय अन्तर्गत भू संरक्षण पर्छन्। त्यहाँबाट आएर यो छठी माईको स्थानमा पोखरी एउटा जल आधार, उहाँको सूर्य माने पूजा गर्न, तीर्थ पूजा गर्नको लागि चाहिँ त्यो पोखरी खनाउन लागेको हो। यो सामाजिक स्थल हो, किनभने खोलामा जहाँ तहाँको पानी, सेजको पानी आएको दूषित पानी आएको कारणले पूजा एउटा राम्रो चिज हो कि त्यहाँ सफा सफा हुनु पर्यो। पार्क पनि बनाऊ, फुटबल ग्राउन्ड पनि बनाऊ, यो सबैको साझा भएको हुनाले म यसलाई राम्रो सम्झन्छु। अरू उहाँहरूलाई को कसैलाई चाहिँ नि राम्रो नहुन पनि सक्छन्, तर त्यो त अब समाजले हेर्ने कुरा हो।
यो कतिको बजेट हो र कुन किसिमले बनिरहेछ यो संरचना?
बजेट कन्फर्म थाहा छैन। अब अफिसमा हामी उजुरी गऱ्यौँ, माग गऱ्यौँ, अफिसले आएर हेऱ्यो, अफिसले आएर हेरेर नापजाँच गर्यो, त्यसको एरिया बताइदियो, एरिया बताएर पोखरी खन्न लाइयो। अब पछि उहाँहरूले कति यसमा लगानी हुन्छन् त्यो अफिसको निर्णय काम हो,
वास्तवमा स्थानीयले विरोध गरेका हुन् कि होइन? त्यो अहिलेसम्म कुनै स्थानीयले विरोध गरेका हुन्?
त्यो त होइन। किन अहिलेसम्म कसैले त्यहाँ गएर यो अवरोध, यसो यो भएन, यो खराब भयो भन्ने यो कुरा पनि आजसम्म आएको छैन।
अनि यसको मापदण्ड वा नापी नक्सा त्यो छ कि छैन? तपाईँले कुन मापदण्डको आधारमा त्यो कोर्नु भएछ
उहाँहरूको नापी गरेको खण्डमा हो स्क्वायर फिट उहाँहरूले बताइदिनु भयो, त्यो बताएकोमा हामी काम गर्यौँ।
उहाँहरूले?
किनभने हामीले पैसा त्यो आफ्नो राख्ने होइन, उहाँहरूको लाग्ने खर्च हो, त्यसको हामी हिसाब किताब किन गरौँ।
अनि यो तपाईँहरूको जुन योजना छ तपाईँहरूको जब डिपिआर गर्नुभयो, यो डिपिआर अनुसारको हामी कुनै पनि भौतिक संरचना बनाउँदाखेरि त्यो के हुन्छ भने इन्जिनियरले पास गर्छ, किनकि अहिले हेर्दाखेरि तपाईँको ठ्याक्क खोलाको किनार भनौँ र त्यो दुइटै एउटै छन्, त भोलिको दिनमा त्यो खोलाले त्योलाई असर पार्छ, त्यस्तो किसिमको तपाईँहरूको योजनाले दिएको छ कि छैन प्रमाणित गरेर?
उहाँहरूले त सबै फिगर बनाउनु भयो होला।
होला कि हो?
हो हो हो, म बनाउनु भयो होला, किनभने मेरो मसँग छैन त।
इन्जिनियर पेपर छ कि छैन तपाईँसँग? कि भोलिको दिनमा 2 रुपियाँ होस् या 10 रुपियाँ होस्, सरकारको ढुकुटी त्यहाँ तपाईँले एउटा भविष्यको लागि राम्रो योजना सोच्नु भएको छ, किनकि यो गौरवको योजना हो। तर त्यो योजना अहिले हेर्दाखेरि तपाईँसँग अहिलेको अवस्थामा तपाईँसँग पेपर छैन, तपाईँले त्यो अहिले कतिको बजेट हो त्यो पनि तपाईँलाई थाहा छ।
छैन, त्यो पनि मलाई, किनभने उहाँहरूले भन्नुभयो खनिन्छन् अनि कति मूल्याङ्कन हुन्छ त्यतिकै गर्ने हो,
र अहिलेको बजेट भनेको मात्र खन दिएर पोखरी बनाइदिने, त्यतिको भोलिको जुन अब त्यसलाई त्यतिकै छोडेर त भएन, त्यसलाई फेरि निर्माण राम्रो तरिकाले निर्माण गर्नुको तपाईँको योजना के रहेको छ?
पोखरी बनाइदिने हो, भएन।
तपाईँको वाडाको वा तपाईँको समाजको के भिजन रहेको छ?
समाजको भिजा रहेछ, त्यसको चाहिँ नि 8 फराकिलो गर्ने, 8 फराकिलो गर्ने, अनि छठ जन हुन्छ नि त्यो पूजा, त्यो पूजाको 8मा स्थान गर्ने, अनि भित्र चाहिँ त्यो बार लाउने, सिँढी लाउने, पोखरीमा जल भर्नलाई या सूर्यलाई, सूर्य ग्रहलाई अर्घ दिनलाई त्यो चाहिँ नि बिस्तारै बिस्तारै गर्ने योजना छ।
त्यो बजेट कहाँबाट आउँछ?
त्यो अब कुनै मन्त्रालयबाट, त्यो पर्यटकबाट माग्छौँ, यो त माग्ने कामै हो।
ठुलो ठुलो सहरले नदीले सखाप गरिसकेको छ, तैपनि हामी त्यति बुझ्दा बुझ्दा पनि हामी फेरि नदीकै किनारामा गइराखेका छौँ।
त्यो त भन्नलाई हो मात्रै हो, तर त्यहाँ त्यसको लागि सुरक्षा गरिसकेका छौँ, सुरक्षा हुँदैछ।
किन त्यो 10-15 फिट वा 10-15 मिटर तपाईँ जुन भनिराख्नु भएको छ,
यो पालि आएको बाढीले त्यहाँ केही पनि असर भएन भने, हामी यत्रो ठुलो पानी, यत्रो ठुलो पानीमा असर भएन भने त असर हुँदैन भनेर कन्फर्म छौँ।
अनि पानीको लेभल तपाईँ मूल्याङ्कन थोरै गर्न सक्नुहुन्छ, यति आउँछ यति आउँछ भनेर। ठुलो ठुलो सहरले डुबाइसकेको छ पानी।
होइन, मानौँ न भविष्यमा यो यही नै धरती नै पल्टियो भने त्यसको जवाबदेही त कोही पनि हुन सक्दैन।
तपाईँको डिपिआर आउँदाखेरि तपाईँहरू कहाँ डिपिआर आयो होला, नापी नक्सा आयो होला, त्यो हिसाबले तपाईँ काम गर्नुभयो होला। त्यो डिपिआर आउँदाखेरि तपाईँले नगरपालिकासँग सहकार्य गर्नुभएको छ कि छैन?
नगरपालिकासँग वाडामा त सहकार्य कुनै अर्थै रहेन नि। कारण के छ भने जग्गा दिने वाडाले हो, नगरपालिकाको के हुन्छ भने उहाँसँग सहमति लिने, हामी राम्रो काम गर्न जान्छौँ, गर्दैछौँ, उहाँहरूले के भन्नुहुन्छ, राम्रो गर्नुहुन्छ भने गर्नुहोस्।
त्यही त एउटा जानकारी हुन्छ नि, पेपर वर्क हामी
त्यो पेपर गरेको छैन, पेपर सेपर केही गरेको छैन।
यो इन्जिनियरले यो डकुमेन्ट दिएको छ, हाम्रो यति मापदण्ड हो, भोलिको दिनमा नदीले मानौ त्यो तपाईँ 50 लाख रुपियाँ लगानी गर्नुभयो, यदि त्यहाँ तोडिदियो वा केही गरिदियो भने त्यसको मापदण्ड तपाईँले मानौ त्यो जुन इन्जिनियरले दिएको छ त्यसको पनि अनुसन्धान गर्ने भनेको हाम्रो नगरपालिकाले हो नि, भोलिको दिनमा त्यो मापदण्ड हो कि होइन।
कारण के हुन्छ नि, राम्रो काम गर्नलाई गरियो, म यही भन्छु, भोलि के हुन्छन् यो चाहिँ नि भूकम्पै आएर बर्बादै गर्यो, त्यत्रो पुलको लगानी गरेको छ, अनि पुलै भत्काइदियो भने या मान्छेले चाहिँ एक्सिडेन्टै भयो भने त्यसको त जवाब चाहिँ भोलिको लागि त केही गर्न सक्दैन।
अब पुल चाहिँ
तर अहिले राम्रो छ, राम्रो हेरिया छ, राम्रोको लागि सोच बनाएछौँ।
होइन।
दर्शकवृन्द, अहिले हामी यही पोखरी निर्माण गर्ने अध्यक्षसँग हामी कुरा गर्यौँ र उहाँको अनुसार उहाँसँग हामी यो संरचनाको मापदण्ड नापी नक्सा माग्दाखेरि उहाँ दिन सक्नु भएन। एउटा सार्वजनिक जग्गा, त्यो पनि भौतिक संरचना दुधौरा नदीको किनारमा बनिरहेको संरचनाको मापदण्ड माग्दाखेरि दिन सक्नु भएन। अर्थात् यसमा केही न केही सरकारको स्रोतलाई दुरुपयोग गरेको अवस्था देखिएको छ। दर्शकवृन्द, यसबाट के देखिन्छ भने सरकारको स्रोतलाई, नेपाल सरकारको स्रोतलाई र आम सर्वसाधारणको करबाट तिरेको पैसालाई व्यवस्थित तरिकाले खर्च गरिएको देखिएको छैन। अब तपाईँको विचारमा यो पोखरीको अहिलेको अवस्था कस्तो देखिरहेको छ? यदि यसलाई यसै अवस्थामा छोडियो भने के यो भोलिको जुन भावी योजना लिएको छ त्यो योजना अनुरूप यो पोखरी निर्माण भएको ठिक हो त? किनारा नै अहिले भत्केको छ र त्यसको व्यवस्थापन भएको छैन र अहिले तुरन्त यो व्यवस्थापन भएन भने यो बनेको पोखरीमा लगानी पनि समेत डुब्न सक्ने सम्भावना देखिएको छ।